निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, विकास निर्माणका काममा कतिसम्म ढिलासुस्ती र लापरवाही हुन्छ भन्ने नमुना गाउँदेखि सहर र सुगमदेखि दुर्गमसम्म उस्तै छ। राजधानी काठमाडौँ आसपासमै भइरहेका साना ठुला विकास निर्माणका काममा देखिएका ढिलासुस्तीका समाचार सुनेर वाक्क लागेको छ भने आज तपाई दर्शकलाई दुर्गमको हालत देखाउन मुगु जिल्लातर्फ पुर्याउँदैछौँ। मुगुको छायानाथ रारा गाउँपालिका वडा नम्बर 1 भट्टे चौरदेखि रुगा गाउँसम्म जोड्ने पुल शिलान्यास भएको 4 वर्ष बितिसक्यो, तर बन्ने अत्तो पत्तो छैन। पुल बन्नुपर्ने उहिल्यै हो, तर पुल नबनेको गुनासो व्यापक हुँदै गएपछि कम्तीमा अनुगमनकै लागि भए पनि कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर साई स्थलगत भ्रमणमा पुगे र पुलको अलपत्र अवस्था हेरेर फर्किए।
5 महिना काम गरि नै हाल्नुहोस्। 5 महिना काम तपाईँ गर्नुहोस्। आखिर किनकि तपाईँले त प्याक्सी लिइसक्नु भएको छ। यदि ल भोलि म्याद थप भएन, ल कुनै कारणले तपाईँको म्याद थप चाहिँ यदि भएन भने त भोलि काम गरेको मूल्याङ्कनको आधारमा पैसा पेमेन्ट गरेर टेन्डर तोडिन्छ। फेरि त्यो काम गरेको त भोलि त्यत्तिकै फस्ने भन्ने कुरा त छैन, पैसा लिइसके पनि छ भने। अनि फेरि तपाईँको चाहिँ आधा काम भएको हामीले फेरि टेन्डर चाहिँ तोडेर नयाँ टेन्डर गर्नु पनि हाम्रो लागि छिटो हुँदैन, झन् ढिला हुन्छ। अहिले यो टेन्डर भएको छ, फेरि अब हामी यसलाई टेन्डर तोडेर फेरि टेन्डर गरेर गर्दा 3-4 महिना अब हाम्रो फेरि ढिला हुन्छ, थप ढिला हुन्छ। 3-4 महिना पनि ढिला किन गरौँ? अहिले उहाँले लिइराख्नु भएको छ, उहाँ मार्फत नै काम छिटो गर्दा छिटो हुन्छ भनेर नै अब उहाँहरूले गर्नु भनिएको छ। अब एकपटक हामी फर्केर गइसकेपछि उहाँहरूलाई सुर्खेतमै बोलाएर छलफल गरेर त्यसपछि अबको एक हप्ताभित्र कुनै पनि हालतमा काम सुरु हुनुपर्छ। एक हप्ताभित्र काम सुरु गर्ने उहाँहरूको लिखित प्रतिबद्धता चाहिँ फेरि सरकारलाई चाहिँ दिनुभयो भने हामी एउटा ढङ्गले निर्णय गर्छौँ। अब काम सुरु नगर्ने, म्याद मात्रै थपेर फेरि तपाईँको झोलामा हालेर चाहिँ अब अन्त फेरि बरालिने हो भने पनि अरू पेसा व्यवसायमा लाग्ने हो भने तपाईँको त्यो कुरा राम्रो हुन्न।
सन् 2016मा नेपाल सरकार र आशिष पृथ्वी जेबी कम्पनी बीच 2 वर्षभित्र पुल निर्माण सक्ने गरी 13 करोडमा ठेक्का सम्झौता भएको थियो। ठेकेदार कम्पनीले तत्कालै 1 करोड भन्दा बढी रकम पेस्की पनि लियो। सोइल टेस्ट अर्थात् माटो परीक्षण र डिजाइन एस्टिमेटदेखि नै काम बिग्रियो र निर्माण प्रक्रियामा अवरोध सुरु भयो। भट्टेचौर र रुगा जोड्ने पुल निर्माण भएपछि छायानाथ रारा गाउँपालिकाका रुगा, थार्प, लह, लापु, लुम, बाम, पैपाट र दके बस्ती मात्रै होइन, छिमेकी जिल्ला हुम्लाका थुप्रै बस्तीलाई राहत हुने थियो। यो रिपोर्ट हेर्नुहोस्।
जिल्ला विकास समितिको कार्यालय मुगुले पुल निर्माणमा भइरहेको लापरवाहीमाथि निगरानी सुरु गरेपछि पुल निर्माणको काममा ठेकेदार पक्षको टाउको दुखाइ सुरु भएको हो। माटो परीक्षण नगरेको र डिजाइन इस्टिमेटमै समस्या रहेको भन्दै जीविसाले ठेकेदार कम्पनीलाई प्रश्न गरेर काम रोकिदिएको थियो। कामको गुणस्तरमाथि प्रश्न गरेपछि निर्माणको काम प्रभावित बन्यो। त्यो बेलादेखि अलपत्र अवस्थामा रहेको निर्माणले त्यसपछि पैसा चाहिँ खाइरह्यो, तर नतिजामा प्रगति पटक्कै देखिएन। कहिले पुल बन्ला र आरामले नदी आरपार गरौँला, जीवनमा थोरै भए पनि सुख होला भन्ने आशा साँचेर बसेका स्थानीयको आशा बीचमै अलपत्र परेको छ। ठेकेदारको लापरवाहीले पुल निर्माणको काम रोकिएपछि स्थानीय तुइनको सहारामा नदी पार गर्न र आफ्नो दैनिकी चलाउन बाध्य छन्। यता प्रधानमन्त्रीले बारम्बार तुइन विस्थापितको भाषण दिइरहने, उता विकास निर्माणमा देखिएको चरम भ्रष्टाचारले नागरिक तुइनको सहारा लिन बाध्य भइरहने अवस्था कर्णालीमा टरेको छैन। तुइन विस्थापितको नारालाई यो बेहाल अवस्थाले एकातिर गिज्याइरहेको छ भने अर्कोतर्फ प्रधानमन्त्रीको भ्रष्टाचार सहन्न भन्ने बारम्बारको भाषणलाई पनि व्यवहारतः असफल र खोक्रो साबित गरिदिएको छ।
हामीलाई सजिलो हुन्थ्यो। पहिला उता घाट लगायो, उता घाटबाट तर्यो, अहिले तर पुलबाट तर्नुभन्दा यो पुल धेरै हामीलाई सजिलो हुने थियो होइन। अब अहिलेसम्मलाई ठेकेदार कति करोडको ठेका हो कि लाखको ठेका हो कि त्यो हामीलाई कुनै जानकारी छैन। हामी ठेकेदार पनि रहेको छैनौँ, केही पनि छैन। अब त्यो कहाँको के हो ठेकेदार भन्ने 2 वर्ष बितिसक्यो, अहिलेसम्मलाई कुनै पुलको केही कामै छैन यो पुलको।
2 वर्ष बितिसक्यो यो पुल।
त्यो भएर अब के गर्ने, छिटो पुल लागिदियो भइदियो भए हाम्रो थार्पामा रोड पुगेको छ, हामी यहाँबाट थार्पासम्मलाई गाडी चढेर जाने छौँ। अब त्यो केही थाहै छैन हामीलाई। अब।
बनेको 2 वर्ष बितिसक्यो। 2 वर्षमा 1 वर्ष अगाडिको कुरा तपाईँको हल्का हल्का काम सुरु गर्नु स्टार्ट मात्रै गर्यो र काम त केही सञ्चालित भएन, तपाईँको ठक्क बन्द भइसक्यो। यसको अहिले तपाईँको यहाँबाट पुल लागेको भयो यताउति यो थार्पा मस्का, अब तपाईँको यता हुम्लाको लागि यहाँ सबै बन्द भइसक्यो। केही पुल लागेको भए गाडी साडी यताउतिको लागि सबै उ हुन्थ्यो।
चौडो पुल, मोटर पुल भनेर चाहिँ अहिले 4 वर्ष भयो होइन। 4 वर्षमा चाहिँ काम सुरु भएको, टेन्डर आह्वान भएको भयो। अहिलेसम्म चाहिँ त्यो काम 10% पनि भएको छैन। अनि त्यो ट्याक्सी रकम खाएर चाहिँ लिएर ठेकेदार चाहिँ कहाँ छन् के छन् र खालि यहाँ सामग्रीहरू ल्याएर मसिन ल्यायो के ल्यायो भनेर चाहिँ यहाँ पुरा छोडिदिएका छन्। अनि आफू कहाँ छन् के छन्।
यसले गर्दा हामीलाई धेरै समस्या छ। यो यता सोरु रोड नकाटिँदै, उँभो हुम्ला रोड नकाटिँदै पहिला हाम्रो थार्पामा रोड लिएको, अहिलेसम्म यो पुलको कारणले गर्दा हामी थार्पामा गाडी जान सकेको छैन यो कर्णालीले गर्दा। अब यो ठेकेदार अहिले 2 वर्ष भइसक्यो, ठेकेदार कुन क्या पनि हामीले अहिलेसम्म चिनेका पनि छैनौँ। अहिले लागेला लाग्दैन, अर्को साल लागेला लाग्दैन, 2 साल भइसक्यो, 2 वर्ष पुरा भइसक्यो। यहाँको ठेकेदार पनि चिनेको छैन। अलिअलि फेरि आएका यसमा देखेका छौँ, चौकीदार बसेका देखेका छौँ, अरू यहाँ कुनै केही काम भएको छैन।
अहिले म्याद 4 वर्ष जाँदैछ। 2 वर्ष उहाँहरूको एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्ट अवधिमा यो डिजाइन एस्टिमेट चेन्ज भयो अनि फेरि 2 वर्ष थप भयो। के डिजाइन एस्टिमेट चेन्ज भएकै कारणले 2 वर्ष थप भयो कि 2 वर्ष थप हुँदा पनि उहाँले केही काम पनि गर्नु भएन।
करोड बढी बजेट लिएर ठेकेदारले पहिलो ठेक्का अनुसार काम नगरेपछि पुनः 2 वर्षभित्र काम सकिने गरी दोस्रो ठेक्का भयो। दोस्रो पटकको ठेक्का रकम 8 करोड 18 लाख सम्झौतामा उल्लेख छ। 2075 साल साउन 7 गते भएको दोस्रो पटकको सम्झौताको म्याद पनि 17 महिना बितिसक्यो, तर कामले गति लिएको छैन। ठेकेदार कम्पनी आशिष पृथ्वी जेबीका प्रतिनिधि तथा साइट सब इन्जिनियर शिवराज पाण्डे उल्टै अरूलाई दोष देखाएर आफू चोखिने दाउमा छन्। समयमा सरोकारवाला निकायसँग आयोजनाबारे विभिन्न विषयमा 9 पटक पत्राचार गर्दा पनि कसैले सुनवाई नगरेको उल्टै उनी दोष लगाउँछन्। त्यति मात्र होइन, सङ्घीयताको संरचनाले गर्दा नेपाल सरकारका निकायको समन्वय अभावले पनि काम प्रभावित बनेको उनको आरोप छ।
सर, निर्माण व्यवसायी पटक पटक सम्पर्कमा छन्। हामीले यो 16-17 महिनामा 9वटा चिठी अफिसमा पेस गरिसकेका छौँ निर्माण गर्न पाऊँ भनेर। अनि यो हाम्रो मेटेरियलहरू चाहिँ 3 वर्षदेखि सरले यहाँ हेर्न सक्नुहुन्छ, mixer, pumping set, tractor, excavator, डन्डी छ सर 55देखि 60 टन, गिटी छ साइडमा, बालुवा सबै लिएर बसेको छौँ। अब अफिसको निर्णयको प्रतीक्षामा छौँ सर।
ए अब तपाईँको ठेकेदारको त्यही त समस्या भनेको सबैभन्दा ठेकेदारको तपाईँको कम्पनीको प्रतिनिधि छैन। तपाईँ यत्रो थुप्रै काम बाँकी नै छ। अब यहाँ त धेरै भयो नि त, राज्यको पैसा पनि गइरहेछ। अब तपाईँको अब यहाँ ठेकेदारको तपाईँ त साइटको एकजना कर्मचारी हो, तपाईँको ठेकेदार प्रतिनिधिहरूलाई यहाँ ल्याउनुको लागि के पहल भइरहेछ तपाईँको कर्मचारीको?
हजुर सर, यस्तो छ सर, अफिसबाट यो निर्माण गर्ने निर्माण कार्यको वातावरण, म्याथको वातावरण हुने बित्तिकै काम गर्नको लागि त चाहिने इन्जिनियर, ओभरसियर, कामदारदेखि सम्पूर्ण प्रतिनिधि सबै मान्छेहरू उपस्थित भइहाल्छन् सर।
जसो अब चाँडै काम सुरु हुन्छ।
चाँडै अब सर अफिसले म्याथको प्रक्रिया अगाडि बढाइदिने बित्तिकै हामी काम सुरु गर्छौँ।
केही दिन पहिले प्रदेश सरकार पूर्वाधार विकास कार्यालय गमगढीबाट कामको प्रगति र गुणस्तरबारे पत्र पठाउँदा ठेकेदार कम्पनीले उल्टै सरकारबाट असहयोग भएको र उचित वातावरण नबनेसम्म काम अगाडि नबढाउने चेतावनीयुक्त जवाफ फर्कायो। पहिलो ठेक्काको 2 वर्ष बित्यो, काम भएन। दोस्रो ठेक्काको पनि 1.5 वर्ष बितिसक्दा पनि काम अगाडि बढेको छैन, जसको मारमा स्थानीय परेका छन् भने सरकारी ढुकुटीको दोहन कायमै छ।
निर्माणमा भइरहेको चरम लापरवाही र सरकारको बेवास्ताका कारण पुल कहिले बन्ने हो निश्चित छैन। यो अर्को रिपोर्ट हेर्नुहोस्।
दुई पटकसम्म म्याद थप्दा पनि काम अगाडि नबढ्दा भट्टे चौर रुगा जोड्ने पुल कहिले बन्ने हो टुङ्गो छैन। यो आर्थिक वर्षको बाँकी महिनाको कामको प्रगति हेरेर ठेक्का म्याद थप गर्ने वा पुनः ठेक्का तोडेर अगाडि जाने अन्यल कायमै छ। ठेकेदारलाई कारबाही गर्ने तयारीमा सरकारवाला निकायको तयारी पनि देखिएको छैन।
यहाँ चाहिँ पहाड तराईको जस्तै गरेर 21 मिटर तल गएर चाहिँ पाइल राखेर मात्रै फाउन्डेसन बनाएर चाहिँ कोलम दिनुपर्ने, पिलर राख्नुपर्नेमा अब यहाँ चाहिँ खन्दै जाँदाखेरि चाहिँ 9 मिटरमै त्यहाँभन्दा तल जान सकिएन। नसकिएपछि अनि चाहिँ यो त यो भएन, यो हार्ड रक, पुरै हार्ड रक चाहिँ त्यो हाम्रो इक्विपमेन्टले कामै नगर्ने गरिकन त्यो हार्ड रक भइसकेपछि त्यति तल जान आवश्यक हुन्न।
तल के हार्ड रक आयो।
अनि त्यसपछि अनि त्यो दुई किसिमको चाहिँ ओपन फाउन्डेसन, त्यसपछि ओपन फाउन्डेसनको चाहिँ डिजाइनको लागि अब यो फेलर भयो, पहिलेको फेलर भइसकेपछि ओपन फाउन्डेसनको डिजाइन गरेर त्यो डिजाइन पिरियडमा उहाँहरू होल्ड हुनुभयो, त्यसपछि बस्नु पर्यो। हो, त्यही डिजाइन पिरियड जुन डिजाइन र अनि त्यसको फाइनल गर्दाखेरि चाहिँ अब फेरि सम्झौता गर्नुपर्ने भयो। त्यसपछि कस्ट चाहिँ भेरिएसन हुन्छ, तलमाथि हुने भयो। त्यसको लागि उहाँले चाहिँ उहाँहरूको त्यो पिरियड थप्यो भने अनि हामी काम गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ 15-16 महिनाको उहाँहरूले चाहिँ अहिले दाबी गरिराख्नु भएको छ। अनि त्यो थप्ने हामीसँग ग्यारेन्टी भयो भने 5 महिना एक्चुअली छँदैछ पुरानै चाहिँ सम्झौता
7 महिना।
अबको 5 महिना उहाँहरूसँग 7 महिना थियो, 2 महिना त्यत्तिकै गइगयो। अब चाहिँ असार मसान्त भनेपछि हामीसँग 5 महिना छ, बाँकी 17 महिना बराबर हामीले चाहिँ समय म्याद थप पाउने चाहिँ आशा भयो भने, ग्यारेन्टी भयो भने अब हामी काम सुरु गरेर चाहिँ सक्छौँ भन्ने उहाँहरूको भनाइरहेछ।
जिल्लामा भएका ठूला आयोजनाहरू जस्तै तालचा विमानस्थल, विद्युतको ठेक्का, जिल्ला अस्पताल निर्माण लगायतमा पनि ठेकेदारको लापरवाहीले यही अवस्था उत्पन्न भएको थियो। पछि ठेक्का नै तोडेर कामलाई नयाँ ढङ्गले अगाडि बढाइएको पुरानो नजिर पनि कायम छ। विभिन्न समयमा जिल्लामा यो पुलको विषयमा छलफल भएको पनि छ। अहिले पुनः म्याद थप गर्नको लागि सरकारवालासँग पहल भइरहेको चर्चा पनि छ। केही महिना काम गर्ने समय हुँदा हुँदै पनि म्याद थपको माग गर्ने र ठेक्का लम्ब्याउने रोगले यस्ता निर्माण आयोजनालाई ग्रसित बनाउँदै आएको छ।
अब अहिले जस्तै उहाँले उठाएको विषयवस्तु कमजोरी यो गलत हो भन्दै हुनुहुन्छ ठेकदारको प्रतिनिधि। 2 वर्ष त्यत्तिकै बितेको छ। 2 वर्ष फेरि रिडिजाइन गर्दाखेरि चाहिँ 2 वर्षको म्याद चाहिँ 18-19 महिना गइसक्यो। अब हामीसँग मार्जिन 4-5 महिना बाँकी छ। तपाईँहरू यहाँ आउनुभन्दा अगाडि पनि हामी शून्य समयमा पनि केही छलफल चलायौँ। छलफल चलाउँदाखेरि तपाईँको यो 5-6 महिनाको जो टाइम छ त्यो 5-6 महिना तपाईँ काम गर्नुहोस्। त्यो कामका आधारले तपाईँको गति के बढ्छ त्यसका आधारले म्याद थप गराउने कुरामा चाहिँ हामी लाग्छौँ। जिल्ला स्तरको चाहिँ नेतृत्वको हिसाबले हामी लाग्छौँ, मन्त्रीज्यूसँग सबैसँग कुरा गर्छौँ भनेर भन्दा उहाँको तर्क के छ भने त्यो चाहिँ अहिले चाहिँ चिठी चाहियो, म्याद थप गर्ने चिठी चाहिँ भयो अर्थात् ग्यारेन्टी भयो, मुख्यमन्त्रीज्यूले यहाँ बोल्नुभयो भने काम सुरु गर्छौँ, त्यही पनि अब कहिले हुन्छ 1 महिना 15 दिन 20 दिन पछि गर्छौँ, अनि त्यसपछि नत्र चाहिँ म्याद थप हुने भएन भने काम अगाडि बढाउँदैन भनेर उहाँले भनिसक्नुभयो। त्यसो भए यसलाई चाहिँ समस्या आएको छ। या चाहिँ यो 5-6 महिनाको चाहिँ कामको गति हेरेर हामीले म्याद थप गर्ने, या उहाँको चाहिँ तत्काल यो जिल्लाको चाहिँ टेन्ट के बसेको छ भने टेन्डर रद्द गरेर अर्को प्रक्रिया गरेपछि यो एयरपोर्ट त्यही तरिकाले चाहिँ चलाएका हुन्। टेन्डर चाहिँ रद्द गराएर त्यसपछि मात्रै एयरपोर्ट बनेको हो। विद्युत पनि टेन्डर स्थगित गराएर पब्लिक लागेर चाहिँ बनाएको चाहिँ विद्युत हो। अब जिल्ला अस्पतालको पनि टेन्डर चाहिँ खाली गराएर पब्लिक लागेर बनाएको चाहिँ यो जिल्लाको टेन्ट छ। यो पनि उहाँले अहिले भोलिदेखि काम गर्छौँ, हाम्रो सामान्यमा मुख्यमन्त्रीज्यूको अगाडि चाहिँ काम गर्छु, भोलिदेखि काम सुरु गर्छु भन्नुहुन्छ, प्रतिबद्धता गर्नुहुन्छ र यो 5-6 महिनाको कामको गतिले चाहिँ अनि ऊ चाहिँ म्याद थप गराउने जिम्मा हाम्रो हुन्छ, मन्त्रीज्यूसँग हामी भन्छौँ। तपाईँ चाहिँ तर चिठी नभइकन म्याद थप चाहिँ नभइकन काम गर्दैन भन्यो भने यो टेन्डर तोड्नु बाहेक अरू सिप छैन।
विचारमा अब के हुन्छ, म्याद थप गर्न उपयुक्त छ कि यसलाई डिजल्भ गर्ने, अब दुईटा कुरा छ डिसिजन गर्नुपर्ने हामीले। उहाँले चाहिँ विविध कारण देखाउनु भयो, अघि पनि हामीले उहाँसँग लिइसक्यौँ, समायोजनको कारणले, अफिसको कारणले, कहिले जुम्ला जाने कि कहाँ जाने कि, एकछिन एक्साइटेड हुनुभयो यहाँ कार्यालय खोल्दाखेरि पूर्वाधार, सर यहाँ खोल्या छ, खोल्या छ, ओहो त्यसो भने अब काम हुन्छ भनेर पनि उहाँले मलाई भन्नुभयो होइन। अब हजुरहरूको हातमा छ, अब यो पनि काम मन्त्री परिषदले निर्णय गर्नुपर्छ भन्छन्, के हो यो म्याद थप गर्ने पनि अब त्यो हजुरहरूबाट होइन, सङ्घबाट माथि अब त्यो काम गरेर उहाँलाई चाहिँ नि प्राथमिकता दिने हो कि यसलाई चाहिँ नि हटाएर डिजल्भ गरेर अर्को गर्ने हो, त्यो हजुरको निर्णय हो।
पुल नबन्दा स्थानीयलाई सदरमुकाम गमगढी बजार र नदी तरेर जानुपर्ने आसपासका गाउँमा पुग्न निकै कठिन भएको छ। पुल नहुँदा निकै समस्या भएको भन्दै कहिले नदी तरेर त कहिले लामो बाटो पार गरेर जानुपर्ने बाध्यतामा स्थानीय छन्। पुल नबन्दा यहाँका अन्य स्थानतिर विकासका कामदेखि खाद्यान्न ढुवानी र स्थानीयको दैनिक जीवनमा थप समस्या परिरहेको छ। पुल बनाउन सुरु भएको 4 वर्ष बितिसक्यो तर प्रगति नगन्य छ। कामै नगरेको ठेकेदारलाई कारबाही गर्नुको सट्टा उसलाई पुनः ठेक्का थपेर दोस्रो सम्झौता हुनु आफैमा विवादास्पद बनेको छ। त्यसमाथि दोस्रो ठेक्का म्यादमा पनि ठेकेदारबाट तोकिए बमोजिमको काम र नतिजा हासिल नहुनु लज्जास्पद विषय बनेको छ। स्थानीयले अहिलेका ठेकेदारसँग ठेक्का तोडेर उनलाई कारबाही गर्न र नयाँ प्रक्रियाबाट कामलाई द्रुत अघि बढाउन माग गरेका छन्। स्थानीयको दबाव बढेपछि केही दिनअघि आशिष पृथ्वी जेबी कम्पनीका ठेकेदारलाई प्रदेश सरकारको कार्यालयमा बोलाएर एक हप्ताभित्र काम सुरु गर्नेछु भनी लिखित कागज समेत गराइएको थियो। यही बीचमा पुलको स्थलगत निरीक्षणमा पुगेका कर्णाली प्रदेश सरकारका प्रमुख मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले अब केन्द्रबाटै ठेक्का तोक्ने र उतैका ठेकेदार र कर्मचारीको हालीमुहाली चल्ने स्थिति अन्त्य हुने बताएका थिए। स्थानीयले आफ्ना विकास निर्माणका काममा चासो बढाउन र खबरदारी गर्न पनि उनले आग्रह गरेका थिए।
निकै गुनासो बढेपछि कर्णाली प्रदेश सरकारको ध्यान त तानिएको छ। 4 वर्षसम्म अलपत्र भएको पुल हेर्न मुख्यमन्त्री नै आएपछि अब कामले गति लिन्छ कि भन्ने आशा छ स्थानीयसँग। पुलको अनुगमन गर्न मुख्यमन्त्री शाही सहितको टोली हेलिकप्टर चढेर मुगु पुगेको थियो। पुल बनाउने म्याद अब 5 महिना मात्रै बाँकी रहँदा र निर्माणको काम अलपत्र अवस्थामै रहेको देखेर फर्केका मुख्यमन्त्रीबाट अब थप केही पहल हुन्छ कि त्यो हेर्न बाँकी छ। 4 वर्षसम्म ठेक्का हडपेर सरकारी ढुकुटीमा लुट मचाउने तर कामको सिन्को नभास्ने ठेकेदारमाथि कारवाही हुन्छ वा उसैलाई फेरि पनि ठेक्का थपेर पहिले जस्तै स्याबासी देखिन्छ, त्यो पनि चासोको विषय बनेको छ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24.com हेर्नुहोला। त्यस्तै केही गुनासो भए मोबाइल, भाइबर र इमेलबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई यति नै, अर्को श्रृङ्खलामा भेट्नेछौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।